हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड भित्र रहेको रिभ्यू ट्याबको बारेमा सिकाउन गइरहेको छु। सुरुमा रहेको छ spelling and grammar. Spelling and यदि तपाईले कुनै कुरो टाइप गर्नुभयो भने यसमा तपाईले कम्प्युटर लेख्नुभयो, यसमा तपाईले सर्टिफिकेट लेख्नुभयो र यो दुईटाको अब मैले लाइन स्पेसिङ पहिला मिलाइहाल्छु। अब यहाँ जाने एउटा रिमुभ गर्नुस् र यसको भनेको साइज अलि बढाइदिनुस्। यहाँ तपाईले कम्प्युटर लेख्नुभयो, अहिले कम्प्युटरको स्पेलिङ ठिक छ, यहाँ सर्टिफिकेटको स्पेलिङ पनि सही छ। तपाईले बिचमा मैले एउटा गल्ती गरिदिन्छु, एउटा काटिदिन्छु, फेरि यसमा यो काटिदिन्छु। यसलाई सच्याउनको लागि अब कसरी सच्याउने स्पेलिङ, यसलाई क्लिक गर्नुहोस् यहाँ यसमाथि र यहाँ रिभ्यू ट्याब भन्ने अप्सनमा जानुस् र स्पेलिङ एन्ड ग्रामरमा जानु। अब तपाईले यहाँ कम्प्युटर छ नि त, यहाँ कम्प्युटर सर्च गर्ने, चेन्ज गर्ने, यसलाई क्लोज गरिदिनु। यहाँ कम्प्युटर आइसक्नुहोस्, यो एमपियुटिएफ है हैन। सर्टिफिकेटको स्पेलिङ गल्ती छ, यहाँ सर्टिफिकेटको अगाडि क्लिक गर्नुहोस् र स्पेलिङ एन्ड ग्रामरमा जानुस् र यहाँ सर्टिफिकेट तपाईले चुज गर्नुहोस् र यसलाई चेन्ज गर्नु र क्लोज गर्नुहोस् है। यहाँ सर्टिफिकेटको स्पेलिङ सही आउँछ। त्यस पछाडि तपाईले थेसारस, थेसारस भनेको के, या थेसारस र रिसर्च, थेसारसको अगाडि क्लिक गर्नु अनि सरी यसरी अब तपाईले यो इन्सर्टको ठाउँमा तपाईले के इन्सर्टलाई सिलेक्ट गर्नुहोस् र त्यस पछाडि रिसर्च भन्ने अप्सनमा जानुहोस् र यसलाई गो गर्नुहोस्। यसको बारेमा आउँछ। जसरी भनेको अब इन्सर्टको अर्थ के भयो, जसरी एड गर्न सक्छ, इन्क्लुड गर्न सक्छन्। यो इन्क्लुड त्यहाँ इन्सर्ट गर्नको लागि तपाईले यसको लेफ्ट क्लिक गर्नुहोस्, इन्सर्ट गराउनु, यहाँ इन्क्लुड भनेको अप्सन आइसकेको छ। त्यसै गरी भनेको थेसारस, यदि तपाईहरुलाई केही कुनै वर्डको बारेमा थाहा छैन भने तपाईले यसरी रिसर्च गर्न सक्नुहुन्छ एमएस वर्डमा र थेसारसको प्रयोग गर्न सक्नुहुन्छ। र त्यस पछाडि रहेको छ यहाँ ट्रान्सलेट। तपाईले ट्रान्सलेट अब तपाईहरुलाई थाहै छ ट्रान्सलेट गर्नलाई अब इङ्ग्लिस नेपाली भनेको कुन एरियामा गर्ने त्यो यहाँबाट तपाईले ट्रान्सलेट गर्न सक्छन्। अब गुगल क्रोमको सहायताले पनि तपाईले यसलाई सिलेक्ट गरेर थेसारसको प्रयोग गरेर सरी ट्रान्सलेटको प्रयोग गर्न सक्नुहुन्छ तपाईले। त्यसरी भनेको ट्रान्सलेट स्क्रिप्ट रहेको छ, तपाईले के कुन भाषामा तपाईले ल्याङ्ग्वेज चाहिन्छ त्यो ल्याङ्ग्वेज तपाईले क्लिक गर्न सक्नुहुन्छ ट्रान्सलेट स्क्रिप्ट। त्यसरी भनेको सेट ल्याङ्ग्वेज, तपाईले कुन ल्याङ्ग्वेज सेट गर्न चाहनुहुन्छ यसबाट तपाईले ल्याङ्ग्वेज सेट गर्न सक्नुहुन्छ। अहिले हामीले युनाइटेड स्टेट ल्याङ्ग्वेज सेट गर्नुभएको गरेको छ। त्यसपछि भनेको सेट ल्याङ्ग्वेज वर्ड काउन्ट। अब यो माइक्रोसफ्ट अफिस वर्डभित्र तपाईले कतिवटा वर्ड छन्, यो वर्ड काउन्ट तपाईले गर्न सक्नुहुन्छ। वर्ड काउन्ट गराउनको लागि यहाँबाट पनि तपाईले काउन्ट आउट गर्न सक्छन्, नभए तपाईले यता पनि गएर तपाईले वर्ड काउन्ट गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईले यसमा वर्ड काउन्ट भन्ने अप्सनमा क्लिक गर्यो भने यहाँ पेज एउटा भयो, वर्ड भनेको 187 वटा भयो, क्यारेक्टर नो स्पेस भनेको 918 वटा छन्, त्यसै गरी क्यारेक्टर विथ स्पेस भनेको 1102 छन्, प्याराग्राफ्स भनेको 5 वटा छन्, लाइन्स भनेको 15 वटा छन्। तपाईले यसरी हेर्न सक्नुहुन्छ है। प्रुफिङको बारेमा यति भन्दा मैले धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद।